अत्यन्त हिलो लेदो रहेछ। यहाँ मेरो जुत्ता पुरै डुबिसक्यो। यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ अहिले खनिँदैछ र यो पाइप चाहिँ जडान गर्दै लगाइँदै रहेछ। म यहाँलाई यहाँको बारेमा जानकारी दिनेछु। अहिले
परियोजना भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ भन्नुपर्दाखेरि होइन, प्रदेश सरकारबाट चाहिँ देउराली खानेपानीलाई चाहिँ मध्यनजर गरेर होइन, देउराली खानेपानीको एकदम समस्या अथवा त्यो विकल्पलाई मध्यनजर गरेर चाहिँ प्रदेश सरकारले चाहिँ 20 लाख विनियोजन गरेको। त्यस मातहत नै यो अहिले जुन यो पछाडि बोरिङ भइरहेको त्यो काम हुन गइरहेको।
हजुर खुसीको खबर भन्नुपर्छ र प्रदेश सरकार मातहतमा यो अहिले यसरी निर्माण भइरहेको रहेछ। यो चाहिँ खानेपानीको लागि र देउराली स्पेसल्ली धरान 5 को देउराली बासीको लागि हुन गइरहेको छ। यहाँ
म लगायत मेरो घर परिवार, मेरो आफन्त, देउरालीवासी एकदम हाम्रो समितिलाई धन्यवाद दिनुभएको छ। हामी एकदम खुसी छौँ। हाम्रो कार्यकालमा यतिको काम हुँदैछ, अझै गर्न सकौँ। सबैको सल्लाह, सपोर्ट, सुझाव हामी माग्छौँ, दिनु।
देखि 96सम्म 3 मिटरको जाली, अनि तपाईँको 108देखि 111सम्म 3 मिटर जाली, त्यसपछि 121देखि 127सम्म चाहिँ 6 मिटरको जाली।
ए, यो बिचमा जाली पनि बस्दै अनि त्यहाँबाट फिल्टर भएर माथि आउँछ।
जाली जाली।
फेरि पानी चाहिँ सायद यति गरेपछि, यति खर्च गरेपछि, राज्यले यति खर्च गरिसकेपछि केही न केही पानी चाहिँ निक्लिन्छ नै भन्ने चाहिँ विश्वास पनि छौँ हामी, होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म ठ्याक्कै यो कहाँनिर छु भन्दाखेरि पनि धरानदेखि दक्षिणमा रहेको चारकोसे जङ्गल क्षेत्रमा छु। मेरो पछाडि देखिरहनु भएको छ यस्तो जङ्गल छ र यहाँ एउटा ट्रक छ देखिरहनु भएको छ र यस्तो खालको टावर छ। र यहाँ चाहिँ धरान 5 को लागि भूमिगत पानीको जो हुँदैछ। धरानमा यस्तो काम नभएको होइन, धेरै भइरहेका छन्। दुईवटा डिप बोरिङ वेल खनिसकेको छ भने यहाँ अर्को वेल खनिँदैछ र आज म यहाँलाई यहाँको बारेमा जानकारी दिनेछु। दर्शक महानुभाव, अहिले यो कति डिप खनियो, कस्तो भयो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। र यो चाहिँ योभन्दा अगाडि पनि धरानको यो चारकोसे जङ्गल तल चाहिँ सेउती छेउमा चाहिँ खन्दै गरेको दृश्यहरू मैले देखाएको थिएँ र त्योसँग अहिले चाहिँ फेरि यहाँ अर्को खन्न थालिएको रहेछ। र यो खन्न थालिएको चाहिँ विशेष गरेर मैले जानकारी प्राप्त गरे अनुसार धरान 5 को लागि हो र धरान 5 को लागि अहिले यो पानी खनिँदैछ। यो ठ्याक्कै धरानको यो पानमारा जाने बाटोको छेउमा होइन। अनि ओ my God, यहाँ त अत्यन्त ऊ रहेछ, यो अत्यन्त हिलो लेदो रहेछ। यहाँ मेरो जुत्ता पुरै डुबिसक्यो। यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ अहिले खनिँदैछ र यो पाइप चाहिँ जडान गर्दै लगाइँदै रहेछ। म यहाँलाई यहाँको बारेमा जानकारी दिनेछु। अहिले यहाँ चाहिँ खास गरेर चाहिँ मेसिन यसरी चलिरहेको छ। यो कति मिटर खनियो भन्ने कुरा म यहाँलाई जानकारी दिने नै छु। यतिखेर हाम्रो एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म लक्ष्मी लिम्बू,
तपाईँको घर चाहिँ
म यहाँ देउराली याक्थुङ चोक।
याक्थुङ चोक। यो ठ्याक्कै अहिले यो पछाडि चाहिँ पाइप लगाइँदैछ, यो कस्तो परियोजना हो अलिकति भनिदिनुहोस् न।
यो कस्तो परियोजना भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ भन्नुपर्दाखेरि होइन, प्रदेश सरकारबाट चाहिँ देउराली खानेपानीलाई चाहिँ मध्यनजर गरेर होइन, देउराली खानेपानीको एकदम समस्या अथवा त्यो विकल्पलाई मध्यनजर गरेर चाहिँ प्रदेश सरकारले चाहिँ 20 लाख विनियोजन गरेको। त्यस मातहत नै यो अहिले जुन यो पछाडि बोरिङ भइरहेको त्यो काम हुन गइरहेको।
हजुर, भनेपछि यो कति लागतको यो?
यो अहिलेसम्म त तपाईँको यो बोरिङको लागि चाहिँ हाम्रो 20 लाख छुट्याएको थियो, त्यो अन्तर्गत काम हुँदैछ होइन।
हजुर,
अब यो यसको चाहिँ अब थप बजेट केही पछि होला होइन, अहिले चाहिँ हामीलाई यो 20 लाख अन्तर्गत काम भइरहेछ।
कति खनियो गएर चाहिँ?
तपाईँको यो 142 मिटर
142 मिटर खनियो भनेपछि पानी भेटियो।
हजुर पानी भेटेको छ।
अब फाइनल्ली यो पाइप लगाइँदैछ
हजुर, यो अब पानी भेटेपछि त्यसमा जालीहरू पनि लाइँदो रहेछ।
रहेछ होइन, अगाडि नै लागिसक्यो होइन।
जालीहरू पनि त्योभन्दा मुनि लगाइसक्यो, लागिसक्यो। अहिले यो चाहिँ माथि टपमा चाहिँ मोटर बस्नको लागि यो पाइपहरू लाइँदैछ।
अब लक्ष्मी दाई, जस्तै यो चाहिँ धरान 5 देउराली बासीको लागि खानेपानी हो यो।
हजुर,
यसको ट्याङ्की चाहिँ कहाँ बन्छ? हेड ट्याङ्की चाहिँ
यसको ट्याङ्की त हाम्रो अलरेडी हाम्रो झोडापाटामा 4.5 लिटर 4 लाख लिटरको निर्माण भइसकेको छ होइन। अनि त्यही भएको कारणले यो चाहिँ यहाँदेखि उत्पादन गरिसकेपछि डाइरेक्ट सिधै त्यहाँ लगिन्छ अनि त्यसपछि सबैतिर वितरण गरिन्छ।
भनेपछि त्यहाँ लगिन्छ। हजुर, यो अहिले यसको मुख्य ठेकेदार चाहिँ को हुनुहुन्छ?
यो तपाईँको यो मुख्य ठेकदार चाहिँ अहिले विष्णु काफ्ले भन्न आएको छ होइन।
हजुर
उहाँहरूको चाहिँ यो के अरे रेशम बोरिङ कन्स्ट्रक्सन रहेछ, उहाँहरूले ठेका पारेर चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ।
हजुर, कति समय लाग्यो यो यतिको गर्न चाहिँ? अब आज फिनिसिङ हुँदैछ
तपाईँको लगभग हामी 8 गतेदेखि यहाँ सुरु गरिरहेको छौँ।
माघ 8,
होइन माघ होइन, यो फागुन 8 छिटो भयो,
ए यो फागुन 8, छिटो भएछ त है। भनेपछि 100 कति भन्नुभयो?
142 मिटर।
42 मिटर भनेपछि त अत्यन्त छिटो भयो। अब यो पानी चाहिँ त्यहाँ पुग्यो र तपाईँहरूले अब यसलाई चाहिँ त्यहाँ ट्याङ्कीबाट विस्तार गर्यो भने देउरालीलाई कतिको सहज होला?
देउरालीलाई त अलिकति केही मात्रामा सहज हुन्छ भन्ने आशा चाहिँ लिएको छौँ होइन।
हजुर,
जस्तै देउरालीमा त अहिले समस्या छ, देउराली किन यो धरानमा पनि समस्या छ। धरानमा धरान हुँदै गर्दा हाम्रो देउराली पनि धरानै हो। धरान 5 नम्बर वार्ड हुँदै गर्दाखेरि कम्तीमा पनि हाम्रो कस्तो छ भने आज 2 घन्टा आयो भने भोलि नआएर पर्सि आउने क्रम छ क्या।
हजुर,
यसलाई चाहिँ कसरी चाहिँ अलिकति होइन उपभोक्तालाई सहज गर्न सकिन्छ, सहज पानी वितरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो गरेको भन्नुपर्छ।
ओहो, हस्, धन्यवाद। दर्शक महानुभाव, यो चाहिँ अहिले 142 मिटर गहिराइमा चाहिँ यो जुन चाहिँ बोरिङ, डिप बोरिङ ट्युबवेल यसरी बनाइँदैछ, यहाँ देखिरहनु भएको छ होइन। यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो चाहिँ धरान 5 को लागि, देउरालीको लागि यो स्पेसल्ली खानेपानीको लागि यसरी बनाइँदैछ र यहाँनिर चाहिँ वेल्डिङ पनि भइरहेको छ अहिले र वेल्डिङ गर्दै यो पाइप भूमिगत गरिँदैछ र यो दृश्य यहाँले देखिरहनु भएको छ होइन। एक प्रकारले चाहिँ कस्तो भने धरान खानेपानीको हाहाकारै छ र यसमा पनि चाहिँ यो पहिला चाहिँ तपाईँको विगतमा चाहिँ धरान 5 भनेको चाहिँ तपाईँको कस्तो भने पञ्चकन्या गाविस, पाँचकन्या गाविस थियो। पाँचकन्या गाविसबाट तपाईँको चाहिँ अहिले यो चाहिँ तपाईँको के भइदियो भने पछि धरान उपमहानगरपालिका भएपछि वडा नम्बर 5, 6 बनेका छन् र धरान 4 पनि बनेको छ। यो सँगै अत्यन्त खानेपानीको चाहिँ समस्या नै छ। तर यसले गर्दा चाहिँ म के भन्न चाहेँ भने यहाँहरूलाई यो अहिले एउटा खुशीको खबर भन्नुपर्छ र प्रदेश सरकार मातहतमा यो अहिले यसरी निर्माण भइरहेको रहेछ। यो चाहिँ खानेपानीको लागि र देउराली स्पेसल्ली धरान 5 को देउराली बासीको लागि हुन गइरहेको छ। यहाँ अहिले वेल्डिङ पनि धमाधम भइरहेको छ, यहाँ देखिरहनु भएको छ। 142 मिटर गहिराइमा यो अहिले यो पाइप लगाइँदैछ। यो दृश्य म यहाँलाई देखाइरहेको छु, जुन चाहिँ यतिखेर हामी धरान 6 को जङ्गलमा रहेछौँ। यो धरान उपमहानगरपालिका वडा नम्बर 6 को यो जङ्गल रहेछ। यो जङ्गलमा चाहिँ अहिले यसरी बोरिङ खनिँदैछ र खनिसकियो र अब फाइनल्ली यो मोटरको लागि चाहिँ यो पाइप लगाइँदैछ। यो निकै ठुलो पाइप छ, यो यस्तो खालको पाइप लगाइँदो रहेछ र यसबाट भूमिगत पानी तान्नका लागि मोटर पानी यो पाइपभित्रै लगाइँदो रहेछ। यो मैले यहाँलाई धेरै पटक जानकारी पनि गराएको छु र देखाएको पनि छु। योभन्दा अगाडिको चारकोसे झाडीको जुन चाहिँ सेउती पुल नजिकै भएको दृश्य देखाएँ मैले तपाईँहरूलाई होइन। र अब पनि चाहिँ यो एउटा यस्तो कामहरू तीव्र गतिमा भइरहेका छन्। यो तीव्र गतिमा भइरहेका यो जस्तै यसमा चाहिँ जालीहरू लगाइसकियो होइन। अब केही एउटा पाइप मात्रै रहेछ, जस्तै यहाँनिर देखिरहनु भएको छ यति धेरै धेरै पाइपहरू पसिरहेको छ अथवा यहाँ लगाइँदैछ र जडान गर्दै 142 मिटर गहिराइमा यो अहिले पाइप चाहिँ भूमिगत गरिँदैछ र यसले देउराली पछिल्लो समय धरान 5 को देउराली जहाँ चाहिँ अत्यन्त घना बस्ती बढिरहेको बेलामा चाहिँ यसले निकै ठुलो चाहिँ एउटा खानेपानीमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव। किनभने चाहिँ तपाईँको चाहिँ यो यदि यस्तो यहाँनिर भूमिगत पानी र मासतिरबाट मुहानको स्रोतहरू नहुँदा भूमिगत पानीको स्रोतलाई चाहिँ अहिले सङ्कलन गरेर चाहिँ यसरी धरानमा खानेपानीको लागि चाहिँ व्यवस्थापन भइरहेको कुरा म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
यहाँ देखिरहनु भएको छ यो धरान पानमाराबाट अथवा यो सेराखोलादेखि थोरै पश्चिम र सेउतीदेखि पूर्वबाट ओह्रालो जाने बाटो हो यो। यो बाटोबाट यसरी चाहिँ तपाईँको चाहिँ सडक किनारमै यो बोरिङ खनिएको छ र यो अत्यन्त राम्रो काम हो र एउटा खुसीको खबर पनि हो धरानको लागि। दर्शक महानुभाव, आज म यहाँलाई यो दृश्य देखाउन पाइरहेको छु। अब यो पाइप फेरि लगाइँदैछ। यहाँ चाहिँ धरान 5 वासीहरू पनि अत्यन्त उत्साहित हुनुहुन्छ, निकै खुसी नै हुनुहुन्छ। अब यो एउटा पाइप अर्को पाइप यहाँ लगाइँदैछ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस् है, ल अब यसरी पस्छ। ल यो कन्टिन्यू पस्दैछ। अब कतिवटा छ? दुईटा पाइप छ बाँकी, तिनवटा। खोइ अर्को यो र यो दुईटा। 142 मिटर को पाइपमा। ल यो अन्तिम अन्तिममा पस्न मानिरहेको छैन। अब यो फेरि ठ्याक्कै त्यहाँ रहन्छ, ठ्याक्कै पस्यो यो। अब यो अर्को, यो पछाडि उ त्यो लास्ट होइन, लास्ट। हेर्नुहोस् है दर्शक महानुभाव, यो माथि मान्छे टावरमा। अब लगभग लगभग अन्तिम अन्तिम अवस्था हो दर्शक महानुभाव यो होइन। यतिखेर हाम्रो एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सूर्य कार्की, म रेशमा डिप बोरिङ कम्पनी, यही हाम्रो मिसिन छ नि
तपाईँ केबाट हुनुहुन्छ? यही अहिले मेसिन तपाईँहरू इटरीमा छ है यस्तो?
होइन, हाम्रो विराटनगर हो कम्पनी,
इटरीमा ए विराटनगरमा छ है।
एकदम विराटनगरमा छ।
कतिवटा छ यस्तो यहाँहरूको?
हाम्रो मिसिन 5-6वटा,
यो अहिले खन्दा कतिमा पानी भेट्नुभयो यहाँहरूले?
हामीले 133 मिटर हाम्रो पानी
133मा 42 खन्नुभयो है। यो प्राविधिक हिसाबमा त तपाईँहरू यो बारेमा धेरै जान्नुहुन्छ। यो भूमिगत पानी चाहिँ पछि बिस्तारै गएर घट्दै जान्छ भन्छन् नि,
त्यो भूमिगत पानी घट्दै जानुभन्दा नि रिचार्ज भएन भने चाहिँ अलिक समस्या हो, नभए त त्यस्तो ऊ छैन।
त्यो चाहिँ समस्या हो।
एकचोटि आइसकेको पानी आइरहन्छ।
आज कति दिनमा यहाँले यो अवस्थाले पुऱ्याउनु भयो?
यो हाम्रो 15 दिन भयो होला।
15 दिनमा 142 मिटर खन्नुभयो है। अब योबाट पानी चाहिँ कत्रो चाहिँ हामी उत्पादन गर्छौँ?
यहाँबाट अब भन्नै सक्दैन यो चाहिँ। अब लगभग मेरो हिसाबमा 1.5देखि 2 यो पानी टेस्ट भोलि हुन्छ।
अब यो पानी टेस्ट चाहिँ कहिले गर्नुहुन्छ? तपाईँले नै गर्ने हो होइन?
हजुर, भोलि हामी यहाँ पानी देखाउँछौँ।
अनि पानी टेस्ट गरेर जिम्मा दिएर जानुहुन्छ, अनि त्यहाँदेखि उहाँहरूले तान्ने नतान्ने उहाँहरूको होइन?
हजुर, अनि त्यहाँबाट खानेपानी र उपभोक्ता समितिको निर्णयअनुसार के के काम गर्ने अनि हुन्छ।
ए, अहिले चाहिँ कहाँ कहाँ गर्दै हुनुहुन्छ यहाँहरूले?
अहिले हाम्रो भोक्रा नर्सिङ, हजुर, अनि यो भयो, अनि अर्को हाम्रो शङ्खसभा तुमलिङटारमा।
भोक्रा नर्सिङ, ओहो, तुमलिङटारमा पनि भूमिगत पानी।
हजुर,
त्यता चाहिँ कस्तो प्रविधि यस्तै हो कोट्याउने चाहिँ?
खन्ने सिस्टम यही हो, मेसिन अलिकति फरक हो।
जस्तै अस्ति चितवनको ल्याएको थियो नि यहाँ होइन, त्यो र योमा के फरक छ?
हजुर, त्यो र योमा एउटै हो
एउटै हो होइन? भनेपछि अब यो चाहिँ एक प्रकारले कत्रो पानी उत्पादन हुन्छ भन्ने चाहिँ,
भन्ने अहिले भन्न सकिँदैन।
अब यो हेर्दा चाहिँ यो पाइप ठुलो देखिन्छ र यत्रै फुल आउँछ भन्ने, तर यो चाहिँ मोटरको भाग रहेछ,
होइन, यो चाहिँ मोटर बस्नै भएको हो।
मोटरको भाग हो होइन? भनेपछि 130मै भेटियो है पानी, राम्रै रहेछ होइन पानीको चाहिँ।
हजुर, 130 33 मिटर। अब राम्रो देखाएको छ होइन, इलेक्ट्रिक लगिङ गर्दा देखाएको छ पानी चाहिँ।
हजुर,
अब भोलि थाहा हुन्छ पत्र अनुसार।
हस्, धन्यवाद। त्यतिकै राम्रो दाजु हुनुहुन्छ धरान 5 वासी। दाजु नमस्कार, श्रम अभियानमा सक्रिय मान्छे, आज जङ्गलमा भेट भयो दाजु।
नमस्कार। हजुर हजुर दाजु, एकदम।
यहाँको शुभ नाम दाजु?
मेरो वरुण राई, म देउराली किसान चोक स्थायी अहिले बसोबास चाहिँ त्यहाँ छु म।
हजुर, आफ्टा जाने बाटो बनाइसक्नु भयो,
आफ्टर जाने बाटो तपाईँको पहिलो कदम सकियो,
पहिलो बजेट हो त्यो होला।
पहिलो बजेट। हजुर, यो मेयर कोषबाट 5 लाख उपलब्ध गराइदिनु भएको हो।
कति थियो दाजु? हजुर,
त्यसपछि त्यहाँको हाम्रो घरधुरी, त्यस्तै गरी सङ्घ संस्था, इच्छुक मनका धनीहरूबाट सबैतिरबाट उपलब्ध गराएर पहिलो कदम चाहिँ लगभग लगभग 25 मिटर मेयर कोषको विनियोजन बजेट 25 मिटर र थप अरू पहिलो चरणको आज सकिएको छ।
भनेपछि त त्यो टोटल सोलिङ गर्नुभएको त धेरै लामो छ नि है?
सोलिङ गरेको तपाईँको 118 मिटर हो टोटल्ली।
भनेपछि
तपाईँको 118 मिटरमा 25 मिटर सकियो, तर चौडाइ चाहिँ तपाईँको धेरै नै छ, ठुलै छ।
हजुर गजब छ है, फेरि त्यसको थिकनेस पनि मोटो छ।
सरकारी एकदम एकदम तपाईँको त्यसमा 12 इन्ची त तपाईँको मिस्किटी, अनि त्यसपछि पानीले भिजाएर रोलर लगाइयो, रोलर लगाइएपछि तपाईँको 6 इन्ची सोलिङ, 6 इन्ची सोलिङ लगाइसकेपछि तपाईँको 4 इन्ची पिसिसी ढलाइ र त्यसपछि 16को 12को 10को तपाईँको रड 6 इन्चीको ग्यापमा बुनेर आरसिसी ढलाइ, त्यही पनि 53 ग्रेडको ओपिसी सिमेन्ट लगाएर हामीले अहिले पहिलो कदम चाहिँ सकेका छौँ।
हजुर, भनेपछि त धरान त श्रमदानले त गजब पो हुन थाल्यो है। यदि त्यो बाटो ठेक्का लाउनु परेको भए
धरान ठेक्का लाउँदाखेरि तपाईँको त्यतिमा 35देखि 40 लाखको योजना लाग्नु पर्थ्यो भन्ने खालको कुरोहरू आएको छ। तर तपाईँ अहिले सबै श्रमदानले नै हामीले सकेका छौँ। अझै पनि इच्छुक व्यक्तिहरूले हामी श्रमदान गर्न आउँछौँ, तपाईँहरूको काम देखेर, तपाईँहरूको मेहनत देखेर आर्थिक सहयोग गर्छौँ, भौतिक सहयोग गर्छौँ, जिन्सी सहयोग गर्छौँ भनेर एकदम हामीसँग जोडिराख्नु भएको छ।
धरानमा हजुर
उहाँहरूलाई हामीले फेरि पनि जोड्नेछौँ भनेर हामीले थाकिराखेका छौँ।
श्रमदान गर्दा पनि साथ सहयोग आउँछ है, अचम्म है।
मान्छेले गऱ्यो भने के नहुँदो रहेछ तपाईँको यो विकासमा चाहिँ म के भन्छु भने सरकारकै मात्रै बाटो नहेरौँ, सरकारले जति गर्ने उहाँको तर्फबाट गर्नुहुन्छ, थप आफ्नो ठाउँ गाउँ बनाउने हो भने चाहिँ स्थानीय पनि सक्रिय रूपमा भयो भने गर्नु सकिन्छ रहेछ भन्ने एउटा उदाहरण पनि अहिले धरानमा भइरहेको जानकारी अवगत गर्छु म चाहिँ।
हजुर, मेयर साहबले गरेको काम हेर्नु त एउटा सरकारी बजेट छैन, तपाईँहरूकोमा पनि आयो भने त छक्कै परेँ म त। ल, कहिले सिमेन्ट दिए अरे होइन?
हाम्रो हजुर त्यस्तो छ। अब सहयोगी दाताहरूलाई म तपाईँको यो मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। म त्यो आरसिसी ढलान सम्बन्धीको हाम्रो समिति, अनि त्यहाँ चाहिँ के छ भने कसैले 10 बोरा सिमेन्ट दिनुभएको छ, कसैले केही म सक्दिनँ भन्ने तल्लो स्टेपको निमुखा उहाँहरूले पनि एक कार्टुन चिसो थप पानी 2 कार्टुनसम्म दिएर हामीलाई सहयोग गर्नुभएको छ।
हजुर, ओहो, अचम्म,
बुढाबुढी मान्छेले, अपाङ्ग अशक्तहरूले पनि कमसेकम मसला तगारीमा दिनु नसके पनि तगारी बटुलेर मिक्सचरसम्म पुऱ्याएर हामीलाई ठुलो सहयोग गरिदिनु भएको छ।
श्रमदान गर्नुभयो। त्यही त, अचम्म है।
त्यसप्रति हामी आभारी छौँ। अचम्म अचम्म चाहिँ
अनि दाजु, अब यो अहिले एउटा तपाईँको गाउँमा जाने यो पानीको एउटा बोरिङ खनिँदैछ, कतिको खुसी हुन्छ दाजु?
हजुर। यो तपाईँले एकदम यो महत्त्वपूर्ण प्रश्न म माथि एउटा खडा गरिदिनु भयो। यसमा मैले सङ्घ संस्थाहरूमा काम गर्दै गरेँ। म अहिले लगभग लगभग 23वटा सङ्घ संस्थामा म एउटा अग्रसर भएर काम गरिरहेको छु। कतिपय मेरो कार्यकाल सक्यो। यो खानेपानीमा मेरो यो कार्यकालमा आइपुग्दा हाम्रो यो टिम एउटा छौँ, हामी युवाहरूको टिम छौँ।
हजुर,
हाम्रो यो युवा टिमहरूले यो गरेको मेहनत, यो गरेको परिश्रम, अब तपाईँ हामीले पहिले यहाँ केसम्म भोग्यो भने एक घैला पानी लिनु जानुलाई हामीले करिबन 3 किलोमिटर माथि एउटा शनिबटे खोलामा लगेर क्यु यसरी बसेर एक गाग्रो पानी ल्याउनुलाई एक बिहान लाग्थ्यो।
हो,
त्यो दुःखहरू सम्झेर अहिले यो प्रक्रिया गरेर यसरी आउँदा एकदम म लगायत मेरो घर परिवार, मेरो आफन्त, देउरालीवासी एकदम हाम्रो समितिलाई धन्यवाद दिनुभएको छ। हामी एकदम खुसी छौँ। हाम्रो कार्यकालमा यतिको काम हुँदैछ, अझै गर्न सकौँ। सबैको सल्लाह, सपोर्ट, सुझाव हामी माग्छौँ। दिनु चाहनुहुने दिनुहोस् भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर स्थानीयवासीको खुसी त छँदैछ र यतिखेर चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मनप्रसाद लिम्बू र वडा कार्यालयबाट सचिवज्यू सहितको टोली यहाँ आउँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ, यहाँ पल्लोपट्टि। अब यो लास्ट पाइप लगाउने क्रममा छ होइन?
यो खालको पाइप चाहिँ कतिवटा बस्यो तपाईँको? कतिवटा गइसक्यो? भाषै बुझिँदैन।
यो जम्मा यो के अरे चाहिँ 10वटा।
अब योसँग कतिवटा?
योसँग त लगभग तपाईँको त यहाँ हेर्नै पर्छ हौ कतिवटा पसेको छ।
यो कति 10 इन्चे?
त्यो 10 होइन, 200को त अलिक गइसक्यो, 200को त गइसक्यो, यो 8को गइसक्यो, यो 10को
200 mm भनेपछि हामी यहाँ गहिरो चाहिँ कति खन्छौँ?
142 मिटर।
142 मिटर। 142 मिटर भनेर त इन्टु 3 गर्दाखेरि त
लगभग 400 होइन 430 कति हुन्छ ल,
अब त्यो 430 पुग्नुलाई अब यो एउटा बाँकी हो कि अझै छ?
होइन यति हो भइसक्यो, 426 फिट गयो।
अब यो बस्यो भने 426 पुग्छ।
93देखि 96सम्म 3 मिटरको जाली, अनि तपाईँको 108देखि 111सम्म 3 मिटर जाली, त्यसपछि 121देखि 127सम्म चाहिँ 6 मिटरको जाली।
ए यो बिचमा जाली पनि बस्दै अनि त्यहाँबाट फिल्टर भएर माथि आउँछ फेरि।
जाली जाली तिनवटा चाहिँ तपाईँको 3-3 उयो के अरे चाहिँ 3-3 मिटरको बसेको छ भने जस्तै 21 र 27मा चाहिँ तपाईँको 6 मिटरको जाली बसेको छ। यो चाहिँ तपाईँको 8 एमको पाइप भने यो चाहिँ 10को, यो चाहिँ 8को।
ए ए
अहिले चाहिँ यो टप लाइन हाल्दैछ होइन। अनि यो चाहिँ हाम्रो यो जस्तै यो तपाईँको यो छ नि, यो हाम्रो मुटु नाप्दाखेरि इसिजी गर्दाखेरि ढकढक चाहिँ त्यस्तै हो, यो पानीको यो त्यस्तो हुँदो रहेछ क्या, यो चाहिँ यस्तो रहेछ त्यो हो।
पानीको सतह,
अनि अब जस्तै यो जुन रोडाहरू छ नि यस्तै मसिनो, यो चाहिँ अहिले गिटी भर्नु पर्दो रहेछ कि यहाँनिर।
त्यसमै
भोलि तपाईँको लगभग 10 बजे पछाडि चाहिँ पानी निक्लिन्छ भन्ने कुरो हो।
पानी टेस्ट हुने भयो।
पानी निक्लिन्छ
भोलि बेलुका नभए पर्सितिर चाहिँ फेरि एकचोटि भोलि नै मिडिया
होइन, भोलि एकचोटि आउनुपर्छ
भोलि
साथीहरू आउनु पर्ने
11
पानी निस्किने भयो,
हो।
बजेतिर खानासाना खाएर निक्लिनुपर्छ सबैजना।
चाहिँ खाजा खाएर आएर ठ्याक्कै हुने रहेछ।
यत्रो दुःख गरे अनुसारको लास्टमा परिणाम भनेको त्यही पानी हो।
पानीको फोर्स हेर्नु पर्यो।
हेर्नु पर्यो।
होइन यो अब विज्ञहरूले इन्स्ट्रुमेन्ट गरे अनुसार होइन, अब तपाईँले भन्नु नि अहिले अब लगभग भोलि 11-12 बजीसम्म निक्लिन्छ भन्ने कुरो भयो होइन।
निक्लिन्छ। हजुर।
अब त्यो ठ्याक्कै अब यो मापदण्ड अनुसारको चाहिँ यो इन्स्ट्रुमेन्ट अनुसारको पसिसकेपछि निक्लेन भने त समस्या भयो नि त। तर
तपाईँको यो एकचोटि होइन दुई दुईचोटि विज्ञ आएर चाहिँ यसको चाहिँ सर्वे गरेपछि यो खालको रिपोर्ट आएको। दुईचोटि आएर चाहिँ यसरी नापजाप गरेर चाहिँ त्यो तपाईँको चाहिँ कस्तो हुन्छ, यो चाहिँ यस्तो, यो जुन यस्तो यस्तो छ नि हाम्रो मुटुको इसिजी गर्दाखेरि हुन्छ नि त्यस्तै त्यो रहेछ होइन। अनि त्यसरी चाहिँ नि
अब यो नि अब मैले बुझ्नु खोजेको अब निक्लिसकेपछि लास्टमा कति एमएमको निक्लिन्छ? अब यो 400 कि 200 एमएम भन्दै हुनुहुन्थ्यो नि हाम्रो सोल्टीले।
अब तपाईँको कस्तो छ भने नि यो चाहिँ इन्स्ट्रुमेन्ट अनुसार चाहिँ
होइन, यो इस्टिमेट अनुसार चाहिँ अब भोलि निक्लिँदा त त्योभन्दा बढी पनि निक्लिन सक्ला, बढी त निक्लिँदैन, निक्लिँदैन, पाइपले नअटेको त होइन, बरु घटेर निक्लेला। तर हाम्रो यो विज्ञको अनुसार चाहिँ हामीले बाहिर निकाल्दाखेरि कति एमएम निक्लिने भन्ने कुरो हो।
तपाईँको उहाँलाई पनि बुझ्यो।
अब उहाँले भन्नुहुन्छ होला नि कति एमएम
अनि तपाईँको उहाँहरूको अब जस्तै अब सबै प्राविधिकहरूलाई बुझ्दा पनि तपाईँको 2.5देखि 3 इन्चसम्मको चाहिँ पानी निक्ल्यो भने
एमएमको पानी उत्पादन हुन्छ
3
50-90सम्मको निक्ल्यो भने धेरै खुसी मान्नुहोस्। अब यस्तो क्षेत्रमा होइन, अब तपाईँको जति पनि यो पहाडी भेगदेखि जति नजिक क्षेत्र छ त्यसमा चाहिँ पानीको अलिकति लेभल कमै हुन्छ अरे, जति तल हुँदै गयो त्यति हुन्छ अरे।
2.5 एमएमको पानी निक्ल्यो भने त हामीलाई त थुप्रो सहयोग हुन्छ नि त नि।
2.5देखि 3 तपाईँको अहिले यो सुखायाममा भोलिको दिनमा चाहिँ तपाईँको पानी पर्ने मात्रामा असार साउनमा चाहिँ तपाईँको यो पानी यहीँ माथि चाहिँ परेकोमा पनि तपाईँको चाहिँ रिसर्च पनि हुन्छ अरे क्या, अझै बढ्नु पनि सक्छ भन्ने पनि
रिचार्ज भएर?
रिचार्ज हुन्छ त्यो त।
रिचार्ज पनि हुन्छ त्यो भन्ने कुरा पनि भएको छ।
अध्यक्षज्यू पनि आउनु भएको छ र अध्यक्षज्यूले यहाँको बारेमा डिटेलली जानकारी लिनुभएको छ। र अध्यक्षज्यू, अब यो पानी तपाईँको देउरालीमा जाने भयो, लगभग लगभग आज यो बोरिङको काम सकिँदैछ, पानी टेस्ट भोलि।
हजुर, लगभग होइन, अब निकै नै आश पलाइसकेको छ। अब पानी चाहिँ सायद यति गरेपछि, यति खर्च गरेपछि, राज्यले यति खर्च गरिसकेपछि केही न केही पानी चाहिँ निक्लिन्छ नै भन्ने चाहिँ विश्वास पनि छौँ हामी होइन। र यो
अहिले यहाँको पानी नजाँदा चाहिँ देउरालीवासीले कहाँको पानी उपभोग गरिरहनु भएको थियो?
अहिले हामीले चाहिँ सेरा खोलाको माथि मुहान, तर तपाईँको यो सेरा खोलाको हामी पानमारा, देउराली, ठेङ्गाबारी, साउनेले ल्याउँदाखेरि चाहिँ त्योभन्दा माथि चाहिँ अरूले लगेको थिएन क्या पहिला सुरुमा चाहिँ।
सेरा। हजुर,
अब अहिले चाहिँ तपाईँको यो केही वर्ष पछाडिदेखि चाहिँ तपाईँको अब माथि देवी गाउँकोले पनि त्यहीँबाट ल्याएको छ, झोडापाटाले पनि त्यहीँबाट ल्याएको छ, अनि माथिल्लो निशान डाँडा, तल्लो निशान डाँडा र मुक्तिलालले पनि त्यहीँबाट ल्याएको छ।
सतीघाटदेखि लगिसक्यो। हजुर
मुक्तिलाको छुट्टै हो, तल्लो निशान डाँडा माथिल्लो निशान डाँडाको छुट्टै, त्यसपछि फेरि देवी गाउँकोले छुट्टै, अनि फेरि यता झोरापाटाकोले छुट्टै गर्दाखेरि चाहिँ देउराली खानेपानी, पानमारा खानेपानी, ठेङ्गाबारी खानेपानी, साउने के अरे खैरेनी खानेपानीको मुहानभन्दा माथिबाट पनि फेरि धेरैजनाले चाहिँ मुहान हालिसक्नु भएको कारणले गर्दाखेरि अहिले हाम्रो यता हाम्रो मुहानसम्ममा चाहिँ धेरै पानीहरू सुकेर आउँछ।
हजुर,
त्यही माथि पनि हाम्रो फेरि यो यता याङसिलाको साथीहरूले पनि तपाईँको लगभग 4 इन्चीको जिआई पाइपमा तानिदिएको छ हाम्रै देउराली खानेपानी मुहानभन्दा माथिबाट। अनि तल आउने भनेको त त्यही जम्मा भएर तल आउने हो। अब तल आउने पानी चाहिँ माथि माथि नै कटअफ भएर गइसकेपछि चाहिँ अहिले हाम्रो यो 5वटा खानेपानीलाई चाहिँ अलिकति समस्या छ। जस्तै खैरेनी भयो, ठेङ्गाबारी भयो, साउने भयो र देउराली खानेपानी अनि यो पानमारा खानेपानीलाई पनि समस्या छ। तर पानमारा खानेपानीकोले चाहिँ डिप बोरिङ गरेर योभन्दा अगाडि नै दुई ठाउँ उहाँहरूले निकालिसक्नुभएको छ। अब उहाँहरूको त्यो पानी चाहिँ अहिले सञ्चालनमा छ छैन त्यो मलाई थाहा भएन, तर दुई ठाउँ चाहिँ उहाँहरूले डिप बोरिङ गरेर पानी निकालेको छ। एउटा चाहिँ खानेपानी नै भनेर निकालेको होला, एउटा चाहिँ तपाईँको सिँचाइ के सञ्चालनको लागि भनेर निकाल्नु भएको छ। र तर अब हाम्रो यो देउराली चाहिँ दिनौँ जनसङ्ख्याको चाहिँ वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ पहिला साबिकको खानेपानीको मुहानहरूले हामीले धान्न नसक्ने भयो र त्यही भएर चाहिँ अहिलेको यो देउराली खानेपानी उपभोक्ता समितिका साथीहरू आउनुभएको छ।
जनसङ्ख्या बढ्दछ।
उहाँहरू एकदम युवा टिम पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा डिप बोरिङ गर्नुपर्छ भन्ने चाहिँ सिफारिस वडाले दिनु पऱ्यो भनेर वडा कार्यालयमा उहाँहरू हाम्रो जीवन लिम्बू अनि जीवन लिम्बूको टिम आउनुभयो। अनि मैले चाहिँ एकदम यो चाहिँ राम्रो कुरो हो, स्वागत छ भनेर चाहिँ उहाँहरूलाई सिफारिस मैले बनाइदिएँ र उहाँहरूले सिफारिस दिएर अब उहाँहरूको चिनजान होइन, अब अहिले त चिनजान राम्रो छैन भने त काम त्यति हुँदैन है। एउटा पावर र शक्ति अनि पावर भन्छ होइन, त्यसले गर्दाखेरि जस उहाँहरूको सुनाइ भयो र हाम्रो खानेपानी मन्त्रालय, प्रदेशको खानेपानी मन्त्रालयलाई मेरो व्यक्तिगत तर्फबाट, धरान 5 को तर्फबाट उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो टिम देउराली खानेपानी अहिले यो जुन टिम छ, अब सुरुमा अब कतिपय साथीहरूले चाहिँ यो टिमले सायद राम्रो काम गर्दैन होला, युवाहरू हुनुहुन्छ होइन, के गर्ला त भन्ने आश पनि थियो। तर अहिले उहाँहरूले काम गर्दै जाँदाखेरि चाहिँ अहिले यो माथि अँधेरीको यो खोलाबाट पनि एउटा सानो तपाईँको लगभग लगभग 63 mm को पानी चाहिँ अहिले लगेको छन् होइन। यो चाहिँ सुखायाममा केही सहयोग होस् भन्ने हिसाबले माथि झोरापाटा देउराली खानेपानीको ट्याङ्की त झोरापाटामा छ, त्यहाँनिर इनलेट गराएको छ। अब यहाँबाट पनि जाने पानी भनेको त्यही झोरापाटाको ट्याङ्कीमै नै हो र त्यो चाहिँ एकदम सिरानमा भएको हुनाले त्यहाँदेखि तल तपाईँको बाँडेर आउँछ। र सायद अब हेरौँ, अब 24 घन्टा पछाडि चाहिँ यसको नतिजा देखिन्छ होइन।
रिजल्ट आउँछ।
अब त्यो नतिजा मात्रै भएर पनि भएन, अब पछि सञ्चालन गर्दाखेरि तपाईँको विभिन्न सामानहरूको कमी कमजोरीले पनि रोकिन सक्छ, तर सक्सेस चाहिँ हुन्छ होला जस्तो चाहिँ मलाई विश्वास लागेको छ।
दर्शक महानुभाव, 142 मिटर को यो पानीको पाइपमा अब यो एउटा लास्ट बाँकी रहेको छ। यहाँ देखिरहनु भएको छ, यसरी पस्दैछ। यो अन्तिम हो, यहाँले देखिरहनु भएको छ यो अन्तिम पाइप, यो अन्तिम पाइप। अब
अन्तिम चरणको पाइपहरू लागिरहेको छ। भोलिदेखि त पानी पनि निस्किने भनेपछि त अनि काम त तीव्र गतिमा भएको।
हो यो अब अन्तिम यो पाइप, यो लास्ट पाइप हो यो। यसलाई सेन्टर गरेर लाउनु पर्दो रहेछ। यो यतिजनाले तान्दैछ। अब भने पानी परीक्षणको प्रतीक्षामा हामी यहाँलाई म अर्को भिडियो पनि देखाउने छु पानी प्रतीक्षाको कुरा। र आज चाहिँ सकिँदैछ यो पाइप लगाउने काम, जडान गर्ने क्रम। जमिन मुनि 142 मिटर गहिरामा पस्याएको छ र यहाँले देखिरहनु भएको छ यसरी। अब यहाँ अन्तिम यो देखिरहनु भएको छ, यो 142 मिटर गहिराइमा पस्दैछ यो। यसले गर्दाखेरि पनि यो अलिकति समस्या चाहिँ हुँदो रहेछ यहाँ। फाइनली दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ धरान 5 देउरालीको लागि विशेष गरेर स्पेसली यो खानेपानी, भूमिगत पानी टोटली कति लागतमा बनेको भन्ने कुराहरू त बन्दैछ भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ। यति पानी यो अझै पस्न सकेन। अन्तिम यो चाहिँ पस्न गाह्रो भइरहेको छ।
दर्शक महानुभाव, अन्ततगत अब यो चाहिँ लास्ट यो बोरिङको यो अन्तिम पाइप चाहिँ लगाइँदैछ र यो सँगै अब पानी टेस्ट अथवा पानी परीक्षणको कुरा पनि छ र यो बारेमा पनि म अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै यो एउटा अत्यन्त खुसीको खबर सेयर गरेँ यहाँहरूलाई। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।